अब च्याप्टर 3कै बाँकी न्युमेरिकलहरूमा है त। If 3 days 25 degree Celsius BOD CO is 250 mg per liter भनेपछि 3 दिनको बिओडी, 3 दिनको 25 डिग्री सेल्सियसको बिओडी भनेको चाहिँ L naught 1 minus 10 to power minus K 25 into 3 दिएछ अरे। अनि के भनेको छ, what will be the 5 दिनको BOD at 30 degree Celsius भनेपछि हामीले केही पनि दिएन, जम्मा एउटा भ्यालु दियो, यो भ्यालु दिएछ र हामीले यो निकाल्नु पऱ्यो भनेको छ सिधै होइन। त्यसो भए अब BOD 3, 25 भनेको हामीले के थाहा छ, L naught 1 minus K 25 into 2 T हो। अब मलाई के थाहा छैन, के 25 पनि थाहा छैन, एल not पनि थाहा छैन, दुईवटा अननोन छ भनेपछि के गर्छु त म के 25 निकाल्न जान्छु। अब के 25 निकाल्नु भन्दा के थाहा छ मलाई, K 25 equal to K 20 into थिटाको power T minus 20 हो, जहाँ हाम्रो टी भनेको 25 हुने भयो। अनि के 20 भनेको मैले 0.1 एज्युम गर्नु पाउँछु यदि हामीलाई कुनै अरू फर्मुला दिएको छैन भने। मैले त्यही गरेको, के 20 भनेको 0.1 एज्युम गरेँ, थिटा भनेको 1.047 हुने भयो, टी भनेको 25को लागि निकाल्यो भने 25 माइनस 20, यहाँबाट के 25 आयो। अब यो के 25 लान्छु, यहाँ राख्छु, यहाँ एल not मात्र अननोन छ भने चाहिँ यहाँबाट एल not आउने भयो। यो एल नटलाई लगेर अब हामीले निकाल्नु पर्ने के हो त, 30 डिग्री सेल्सियसको लागि बिओडी 5 निकाल्नु पर्ने हो। त्यही भएर मैले के गरेँ त, यो के 30 निकालेँ सुरुमा। के 30 निकाल्ने फर्मुला के हो त, के 20 इन्टु थिटाको पावर टी माइनस 20 हो, जहाँ के 20 भनेको 0.1 एज्युम गरिसकेको थियौँ हामीले यहीँ, र थिटा भनेको 1.047 हो को पावरमा 30 माइनस 20, किनकि हामीले 30 डिग्रीको लागि गरेर हो, त्यही भएर 30 माइनस 20 गऱ्यो, यहाँबाट के 30 पनि आइहाल्यो। अब यो के 30 आएपछि मैले के गरेको त, BOD at 30 degree Celsius निकाल्नको लागि L naught 1 minus 10 to power minus KT into T हो, जहाँ हाम्रो एल not भनेको यहाँबाट आइसक्यो 430.10139, अनि केटी भनेको 0.158 आइसक्यो। अब मैले हाम्रो BOD 5 at 30 degree Celsius निकालेँ। अब अर्को क्वेसन हेरौँ है, डिटरमाइन 1 डे बिओडी, मैले एक दिनको बिओडी निकाल्नु पऱ्यो र ultimate first stage BOD for waste water भनेपछि एल not पनि निकाल्नु पऱ्यो। Whose 5 day BOD at 20 degree Celsius 200 mg per liter भनेपछि 5 day BOD at 20 degree Celsius भनेको 200 mg per liter given छ। Assume that K 20 base E हो। अब चाहिँ यसको लागि हो कि यदि हामीलाई के 20 बेस ई दिन्छ भने चाहिँ हामीले के निकाल्नु पऱ्यो, के 20 बेस 10 भनेको चाहिँ 0.23 divide 2.3 निकाल्नु पऱ्यो। हामीले डेरिभेसनमा हेरिसक्यो, अब 2.3 यतापट्टि जाँदाखेरि के हुन्छ त, यतापट्टि छोडिदिउँ। अब ईलाई हामीले 10मा लानुको लागि 2.3ले मल्टिप्लाई गर्छौँ भन्ने कुरा सम्झिने हामीले। अनि अब यो दियो भनेपछि हामी के गर्यौँ, यो गिभन थियो के 20 बेस ई भनेको 0.23 गिभन थियो, त्यसलाई मैले डिभाइड बाई 0.2 2.3 गरेँ भने 0.1 पर डे आयो। आइसकेपछि मैले निकाल्नु पर्ने के हो त, 5 दिनको बिओडी गिभन छ मलाई 20 डिग्री सेल्सियस, यहाँबाट मैले एल not निकाल्न सक्छु। त्यही भएर बिओडी 5 दिनको 20 degree Celsius equal to L naught 1 minus 10 to power minus KT into T हुन्छ, जहाँ हाम्रो यो भनेको गिभन छ। यहाँ एल not निकाल्नु पर्ने 1 माइनस केटी भनेको के हो त, के अफ 20 हो। के 20 भनेको मैले 0.2 0.1 निकालिसकेको छु, 0.1 इन्टु 5 दिनको बिओडी भनेको 5 गरेँ, यहाँबाट एल not आउने भयो। अब एल not आइसकेपछि मैले निकाल्नु पर्ने बिओडी 1 हो होइन, के निकाल्नु भनेको त बिओडी 1 र अल्टिमेट बिओडी भयो। अल्टिमेट बिओडी आयो, यहाँबाट बिओडी 1 निकाल्नु पऱ्यो। L naught equal to 1 minus 10 to the power minus KT into T। अब यसमा त केही पनि गर्नु परेन, 20 डिग्री सेल्सियसकै भनेपछि त एल not पनि यही हुने भयो, के 20 भनेको पनि त्यही हुने भयो। अब पनि बिओडी 1 निकाल्न सक्ने भइहालेँ मैले। अब अर्को छ मोडल क्वेसनमा दिएको, अनि अरू इन्टरनलमा पनि सोधेको question, if water from river was tested for BOD at 20 degree Celsius, यदि हाम्रो कुनै बागमती रिभर भनेर दिएको छ हामीलाई चाहिँ, र हामीले यसमा चाहिँ क्वेसनमा चाहिँ वाटर मात्र भनेको होइन, यदि water from river was tested for BOD at 20 degree Celsius, त्यो चाहिँ बिओडी एट 20 डिग्री सेल्सियसको लागि चाहिँ हामी टेस्ट गरिरहेको छौँ भने यो तलको अब्जर्भेसन भएछ। एउटा भनेको बिओडी 5 दिनको लागि हामीलाई 280 mg per liter दिएको छ, बिओडी 7 दिनको लागि 319 mg per liter दिएको छ, र हामीले अल्टिमेट बिओडी भनेको एल not निकाल्नु पऱ्यो र 3 दिनको बिओडी भनेको 25 डिग्री सेल्सियसमा निकाल्नु पऱ्यो भनेको छैन। भनेपछि निकाल्नु पर्ने के हो त, यहाँबाट L naught and BOD of 3 दिन, 3 दिनको लागि बिओडी 3 अथवा कति दिन डिग्री सेल्सियसको लागि भने 20 नै केही नै भन्नु भने हामी के 25 भनेको चाहिँ यहाँ 25 डिग्री सेल्सियसको लागि निकाल्नु पऱ्यो मैले। भनेपछि अब मलाई यहाँ के बिओडी पनि गिभन छ, के 20 भनेको अब गिभन छैन, मैले के 20 छ छैन, के 20 गिभन, के 20 गिभन छैन रहेछ। यस्तो हो कि यो केही नै नसोच्ने, हामीलाई यदि दुईवटा बिओडी दिन्छ भने दुईवटा इक्वेसन बनाएपछि सिधै सल्भ हुन्छ त हो। मैले कस्तो बिर्सेँ, बिओडी 5 20 भनेको L naught 1 minus 10 to power minus KT into T गर्ने, यहाँबाट हामीले यो बिओडी 5 पनि गिभन छ, एल not हुने भयो, यहाँ के 20को टर्ममा लेख्यौँ, एल not र के 20को टर्ममा लेख्यौँ। अब बिओडी 7 भनेको 20 हो, अब L naught 1 minus 10 to power minus KT into T हो, यो पनि हाम्रो के 20को टर्ममा आयो। बिओडी 7 भनेको हामीलाई गिभन छ, यो राखेको भइहाल्यो। अब यो डिभाइड यो गरे पनि हुन्छ, यो डिभाइड यो गरे पनि हुन्छ होइन। भनेपछि यो डिभाइड यो गरेँ मैले यतिखेर equation 1 divide by equation 2 गरेँ, यहाँबाट एल not र एल not काटिने भयो। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ क्यालकुलेटरमा सल्भ हान्दाखेरि कति आउँछ त, 0.119 पर डे आउँछ। अब मैले निकाल्नु पर्ने भनेको चाहिँ बिओडी 3को 25 डिग्री सेल्सियसको लागि हो र अल्टिमेट बिओडी हो। भनेपछि म अल्टिमेट बिओडी निकाल्न जान्छु। अल्टिमेट बिओडी निकाल्नको लागि मैले यो इक्वेसन अथवा यो इक्वेसन उठाएर ल्याउने, त्यसमा मैले भ्यालु पुट गरेँ, एल not मात्र अननोन हुन्छ किनकि हामीले के 20 त निकालिसकेका छौँ, त्यहाँबाट एल not मात्र अननोन भएपछि हाम्रो यो इक्वेसन सल्भ हुने भयो। अब अर्को भनेको चाहिँ हामीले 25 डिग्री सेल्सियसको लागि निकाल्नु पऱ्यो भने चाहिँ के 25 निकाल्नु पऱ्यो। के 25 भनेको के हो त, के 2 थिटाको पावर टी माइनस 20 हो। के 20 भनेको यहाँबाट आएको छ, थिटा भनेको हामीलाई 1.047 थाहा छ, टी भनेको हामीले 25को लागि निकाल्न आएको भएर 25 भयो, माइनस 20 गऱ्यौँ, यहाँबाट के 25 आउने भयो। र के 3 के बिओडी 3 25 डिग्री सेल्सियसको लागि भनेको के हुनु भयो, L naught 1 minus 10 to power minus K 25 into 3 हुन्छ होइन। केटी इन्टु टी हो। जहाँ हाम्रो टी भनेको टेम्परेचर 25 भयो, यो टी भनेको 3 दिनको भयो। अनि त्यही है। अब 375 एल not भनेको मैले यहाँबाट निकालेको छु 375 पोइन्ट समथिङ है, 38 हो यहाँ। अनि 1 minus 10 to power minus K 25 into 3 गऱ्यो भने मैले यहाँबाट के आयो त? बिओडी 3 एट 25 डिग्री सेल्सियस आयो। भने त्यसमा सेम अहिलेसम्म हामीले हेरेको न्युमेरिकलमा चाहिँ हाम्रो सरल कन्सेप्ट हेर्दाखेरि के भनेको त, यदि हामीलाई म यहाँ लेख्छु है, के भनेर दिएको छ भने अब हामीले जस्तै के 20को लागि भ्यालु दिन्छ होइन, अथवा BOD 5 at 20 डिग्रीको लागि भ्यालु दिएको हुन्छ। अब मैले यसबाट एल not निकाल भन्छ अथवा के 25को लागि निकाल होइन, अथवा बिओडी 3 दिनको लागि 25 डिग्रीमा निकाल भन्यो भने त हामीले सजिलो भइसक्यो त। अब हामीले त्यसको लागि के त भने के 20 दिएको हुन्छ। के 20 दिएन भने हामीले 0.1 एज्युम गर्ने हो। 0.1 एज्युम गर्छ। सुरुमा हामीले एल not value निकाल्छौँ। एल not value निकालेपछि के 25 निकाल्न जान्छौँ। के 25 निकाल्नुको लागि के थाहा हामीलाई? के 20 इन्टु ठिटाको पावर समथिङ गर्ने निकाल्न सकिहालिन्छ। त्यसपछि हामी त यो सबै नै नोन भइसक्यो। अब त हेर्दा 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 थाहा भइसक्यो होइन। भनेपछि यो क्वेसनमा के भनेको छ त? हामीलाई बिओडी अफ 5 दिनको बिओडी दियो 220 एमजी पर लिटर। अब हामीले के भनेको छ यहाँ? डिग्री सेल्सियस भनेको छैन भने चाहिँ हामीले 20 डिग्री सेल्सियस मान्ने भयौँ। रेट कन्सट्यान्ट बेस ई भन्यो। अब बेस ई दिनेपछि के हुन्छ? केटी बेस ई भनेर दिएछ भनेपछि त्यो भनेको हाम्रो 0.23 divide by 2.3 गरेर 0.1 पर डे आइहाल्यो होइन। अनि त्यसपछिबाट कहाँ पुग्यो? केटी बेस 10 भनेको आइहाल्यो। अनि बिओडी 20 भनेको L naught 1 minus 10 to power minus KT into T हुन्छ। जहाँ हाम्रो यो भनेको यहाँ गिभन छ, एल नटको एल not भयो, 1 minus 10 to power KT भनेको भर्खर यहाँ निकालेको भ्यालु राख्यौँ, इन्टु 5 गऱ्यो भने यहाँबाट एल not पनि आउने भयो। अब हामीलाई निकाल्नु पर्ने के हो त क्वेसनले? क्यालकुलेट अल्टिमेट फर्स्ट बिओडी भनेपछि एल not निकाल्नु भनेको हाम्रो यो एमजी पर लिटरमा आउँछ, भइहाल्यो। अब what portion of ultimate first BOD will get oxidize after 20 days भनेपछि यही हो, 20 दिनको बिओडी 24 डिग्री सेल्सियसमा निकाल्नु भने अब यो सबै जे भने पनि 20 दिनको बिओडी 25 डिग्री सेल्सियसमा, 20 दिनको बिओडी 25 डिग्री सेल्सियसमा भनेपछि हामीले यहाँ केटी इन्टु टी गर्छौँ। जहाँ हाम्रो के 20को लागि के 24 मैले यहाँबाट निकालिसकेको छु, त्यो राख्ने, भ्यालु पुट गर्ने आइहाल्यो। अब अर्को एउटा क्वेसन दिएको छ है। If 7 days BOD at 20 degree Celsius, यो हाम्रो इन्टरनलमा सोधेको क्वेसन भइहाल्यो। If 7 day BOD of 20 degree Celsius is 280 mg per litre, 1 day BOD भनेको यति दिएछ भने calculate rate constant K at 20 degree Celsius र find 5 day BOD at 25 degree Celsius भनेको छैन। भनेपछि हामीले के दिएको त? 7 दिनको 20 डिग्री सेल्सियसमा, 7 दिनको 20 डिग्रीमा 280 दिएको छ, त्यो लेखेको भयो। अनि एक दिनको 20 डिग्रीमा 35 दिएको थियो, 35 दिएको थियो, त्यो लेखेको भयो। अब निकाल्नु पर्ने के हो त? Rate constant K at 20 भनेपछि के 20 निकाल्नु पऱ्यो र BOD 5 into in 25 degree Celsius निकाल्नु पऱ्यो भनेपछि यो दुइटा इक्वेसन दिएपछि के हुन्छ? हाम्रो दुइटा इक्वेसन बन्ने भयो। एल not L not काटिहाल्छ। यहाँबाट अननोन भनेको के 20 मात्र हुन्छ। यहाँबाट के 20 निकालिहालेँ। के 20 निकालेपछि हामी किन के निकाल्नु पऱ्यो त? हामीले निकाल्नु पर्ने भनेको के 20 निकालिसक्यो, 25को लागि चाहियो। के 25को लागि मैले के निकाल्नु पऱ्यो? एल not निकाल्नु पऱ्यो। एल not निकाल्नको लागि यो इक्वेसन अथवा यो इक्वेसनमा लगेर मैले के 20को भ्यालु राखेँ भने एल not आउने भयो। एउटामा लगेर राखेँ मैले, यहाँबाट एल नटको भ्यालु आयो। एल नटको भ्यालु आइसकेपछि मैले के गरेको, के 25 किन निकालेको भन्दाखेरि 25 डिग्री सेल्सियसको लागि चाहियो। त्यही भएर के 25 भनेको के 20 इन्टु थिटाको पावर टी माइनस 20 हो है। अनि मैले यसमा के 20 भनेको यहाँबाट निकालेको 0.018 भइहाल्यो, यहाँ आयो। ठिटा भनेको 1.047 हुन्छ। टी भनेको 25 डिग्री सेल्सियस हो र 20मा गएर बस्यो भने यहाँबाट के 25 नै आउँछ। अब बिओडी 25को लागि निकाल्ने फर्मुला यो थाहा छ। यहाँबाट के 25 माथिबाट निकाल्यौँ। एल not भनेको हाम्रो यहाँ छ। अब सबै नोन भएपछि हामीले बिओडी 25 डिग्रीको सेल्सियसको लागि निकाल्ने भयौँ। भनेपछि यसमा सबै भनेको हाम्रो त्यही चारवटा फर्मुलामा घुमिरहने हो कि बिओडीको फर्मुला, के 20को फर्मुला, ठिटाको फर्मुला, यो के एक्स निकाल्ने फर्मुला होइन। अनि यसरी आफै दिमाग लगाउने कुराहरू भइहाल्यो।